समादरणीय श्रोताहरू, यहाँहरूलाई नमन छ आरडिजे टिभी यानि कि ऋषि डेभलपमेन्ट जोड्नेमा। यो महिनामा धेरैजनाको जिज्ञासा हीमवत्यखण्ड नेपाल र नेपाल हिन्दुअधिराज्यको बारेमा जानकारी दिनुहोस् न भनेर राखेको जिज्ञासामा विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समिति बाँसबारीले वार्षिक रूपमा निकाल्ने धर्म भन्ने पत्रिकाबाट साथै हाम्रा लेखक दीर्घराज परसाईज्यूको लेख र विभिन्न युट्युब, विकिमिडिया र धार्मिक पुस्तकहरू अध्ययन गरेर यो सन्दर्भ सामग्री बनाउने कोसिस गरेको छु। कृपया यसलाई लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। यहाँको सानो प्रयासले हामीलाई यो धर्म संस्कृति संरक्षणमा अझै अगाडि बढ्न प्रेरणा मिल्नेछ। स्वर्णभूमि हीमवत्यखण्ड नेपाल विश्वको एकमात्र गौरवमय हिन्दुअधिराज्य हो। हीमवत्यखण्ड नेपालमा कुनै पनि ऋषिमुनिहरू कश्यप, भारद्वाज, विश्वामित्र, कौशिक, वशिष्ठ, अत्रि, गौतम, जमदग्नि, सप्तऋषिहरू, नेमुनि, परशुराम, उपमन्यु, मौद्गल्य, शाण्डिल्य, मरीचि, अङ्गिरा, गार्गी, यज्ञवल्लभ, मैत्रेय, व्यास, पुलह, भृगु, माण्डव जस्ता कैयौँ ऋषिमुनिहरूको कर्मभूमि र तपोभूमि हो। यो हीमवत्यखण्ड नेपाल वेद, उपनिषद, पुराण यही क्षेत्रकै उपज हुन्। वाल्मीकि ऋषिले चितवनको वाल्मीकि आश्रममा बसेर रामायण लेखेका थिए। मिथिलामा जनक राजाले हजारौँ वर्ष अगाडि सभ्यताको विकास गरेका थिए। मैत्रेय र याज्ञवल्क्य जस्ता महान ऋषिहरूले वेदका ऋचा लेखेका थिए। महात्मा गौतम बुद्ध यही देवभूमिमा जन्मेका थिए। यो देश शिवको देश हो। यो देश शिवभूमि देश हो। गङ्गादेखि हिन्द महासागरसम्मको भूभाग भरतखण्ड हो। भरतखण्डमा कैयौँ वर्षसम्म मुसलमान साम्राज्य थियो। त्यसपछि अङ्ग्रेजले साम्राज्य स्थापित गरिसकेको थियो। भरतखण्डमा मुसलमान र अङ्ग्रेजी साम्राज्यबाट आक्रमण गरेर हिन्दुत्व नष्ट गर्न सशक्त भएर लागेका हिन्दूहरू अस्मिता बिटुलो भइसकेको थियो। त्यसपछि अङ्ग्रेजी साम्राज्यले हीमवत्यखण्डका थुप्रै हिन्दू राज्यहरूलाई कब्जा गरेर इसाईकरण गर्ने आँखा गाडिरहेको थियो। प्राचीन कालमा नेपाल अहिलेको भन्दा विशाल थियो। 5औं शताब्दीतिर चन्द्रगुप्त विक्रमादित्यका छोरा समुद्रगुप्तको प्रयागको अभिलेखमा कामरूप, अस्साम र कर्कपुर, कुमाउँ र गढवाल क्षेत्र बीचको देशमा नेपाल भनी लेखिएको कुराबाट पनि प्रष्ट हुन्छ। प्राचीन समयदेखि हीमवत्यखण्ड नेपालको महत्त्वलाई दक्षिणका देशहरू अहिलेको भारतले ठुलो महत्त्व राख्दै आएको छ। हिमवत र भरतखण्डको यति ताम्रता मेटिन्छ कि कैलाश मानसरोवरदेखि हिन्द महासागरसम्म जसको राज्य र घर छ त्यो हिन्दू हो। त्यसकारण हिन्दू भन्ने धर्म कहीँ पनि लेखिएको छैन। यो हाम्रो वैदिक सनातन धर्म हो, सनातन धर्म हो। र यहाँ बस्ने हिन्द महासागरसम्म बस्ने कैलाश मानसरोवरदेखि यो प्रान्तमा यो ठाउँमा बस्नेहरू हिन्द महासागरको बिचमा बस्ने भएकोले हिन्दू भनेर भनिएको हो। लिच्छवी शासनमा उल्लेख भएको कुरा इतिहासविद योगी नरहरिनाथले उल्लेख गर्नुभएको छ। हाम्रा राष्ट्रगुरु योगी नरहरिनाथले शिखरिणी यात्रामा र हिमवत खण्डमा पनि यो कुरा प्रष्ट पार्नु भएको छ। विक्रम सम्वत 1799 साल चैत 25 गते रामनवमीका दिन गोर्खाका राजा पृथ्वीनारायण शाहबाट राज्यारोहण गरेपछि काशीको तीर्थको लागि प्रस्थान गरे। विक्रम सम्वत 1800मा बनारसको भ्रमण गरेर काशी स्थित विश्वनाथको मन्दिरलाई मुसलमान सम्राट औरंगजेबबाट भत्काएको बेलादेखि नै भग्नावशेषको रूपमा नै थियो। मुसलमानको साम्राज्यपछि भारतमा अङ्ग्रेजी साम्राज्य स्थापित भएको अवस्था थियो। त्यसबेला भारतका हिन्दूहरूमाथि इसाईहरूले दयनीयपूर्ण आक्रमण गरेको देख्दा पृथ्वीनारायण शाहबाट हिमवत खण्डको हिन्दू तथा बौद्ध अस्मिता बचाउन आवश्यकता महसुस गरेर बनारसबाटै हतियार बनाउने मुसलमान कालीगढहरू साथमा लिएर हिम्मत साथ गोर्खा फर्केका थिए। हिमवत खण्डमा धेरै हिन्दू राज्यहरूमध्ये गोर्खा एउटा राज्य थियो। यो राज्यमा पृथ्वीनारायण शाह जस्ता सपुतको जन्म भएको थियो। भरतखण्डमा अङ्ग्रेजी साम्राज्य स्थापित भइसकेको थियो। हिमवत खण्डका हिन्दू राज्यहरू कब्जा गर्न इस्ट इन्डिया कम्पनीले आँखा गाडिरहेको थियो। त्यसै बेला पृथ्वीनारायण शाह चन्द्र सूर्य अङ्कित झन्डा लिएर यस क्षेत्रमा ससाना हिन्दू राज्यहरूको एकीकरण गरेर नेपाललाई विश्वको हिन्दू अधिराज्यको स्थापना उभ्याउन सकेका थिए। त्यसकारण अहिले केही धर्मवादी राष्ट्रप्रेमीहरूले हिन्दू राष्ट्र भन्नुभएको छ। वास्तवमा हाम्रो यो हिन्दू अधिराज्य हो र अहिले नेपालमा परिवर्तनको नाममा हिन्दू राष्ट्र भनेर कित्ताकाट गर्न खोजिएका केही समूहहरू पनि छन्। उनीहरूदेखि हामी होसियार हुनुपर्छ। जबसम्म हिन्दू अधिराज्यको मूल धारमा आउँदैनन् तबसम्म यो परिवर्तन असम्भव छ। हिमवत खण्ड नेपालको एकीकरण भएको अवस्थामा अहिलेको विश्वका धेरैजसो प्रभावशाली कहलिएका राष्ट्रहरू टुक्रा टुक्रामा विभाजित थिए। नेपालको एकीकरण भएको 100 वर्षपछि टुक्रा टुक्रामा विभाजित जर्मनीलाई बिस्मार्कले एकीकरण गरेका थिए। नेपालको एकीकरण हुनुभन्दा 100 वर्ष पछाडि इटाली पनि ससाना राज्यमा विभाजित थियो, जसबाट कबुर र ग्यालगिर्दी जस्ता सपुतहरूको नेतृत्वमा विशाल इटलीमा परिणत हुन गएको थियो। पृथ्वीनारायण शाहको नेतृत्वमा हिमवत खण्ड नेपालका ससाना 54 भन्दा बढी स्वतन्त्र हिन्दू राज्यहरूलाई एकीकरण भएर बनेको नेपाल विश्वको एक मात्र हिन्दू अधिराज्य हो। हिमवत खण्ड हिन्दू राज्यहरूमा स्थापित वैदिक सनातन हिन्दू धर्मको सट्टामा विशाल नेपालको एकीकरणपछि नेपाललाई हिन्दू अधिराज्य भनिन्छ। हिन्दू अधिराज्यको जग वैदिक सनातन हिन्दू धर्म नै हो। नेपालका तीन विशेषताहरू ऋषिमुनिहरूको जन्म कर्मथलो, वेद, उपनिषद, पुराण तथा नीतिशास्त्रहरूको पौराणिक, वैदिक तथा बौद्ध भूमि हिमवत खण्ड नेपाल। अहिलेका केही नवपन्थहरूले यहाँको मौलिकता, सांस्कृतिक र विरासतलाई मेटाउनको लागि मूर्ति पूजा गर्नु हुँदैन, आफ्नो वंश अनुसार शक्तिपीठहरूमा बलि पूजा गर्नु हुँदैन भनेर यहाँको तन्त्र विद्या, यहाँको साधना, यहाँको मौलिकता र यहाँको संस्कारलाई छिन्न भिन्न पार्न खोजिरहेका छन्। यी धर्मको नामबाट आएका, राजनीति गर्न आएका धार्मिक गुट उपगुट मात्र हुन्। त्यसकारण हामीले हाम्रो कर्मभूमि, हाम्रो माटो कसरी बनेको छ, कुन तन्त्रबाट यो निर्देशित छ, हाम्रो मौलिकता के हो, हाम्रा पुर्खाहरूले यो विरासतलाई हामीसम्म हस्तान्तरण गरे, अब हामीले आगामी पुस्तालाई कसरी चाहिँ यो हस्तान्तरण गर्न सक्छौँ भन्ने कुरा सोचनीय विषय छ। हीमवत्यखण्ड नेपालमा अनादिवासी, आदिवासी र आप्रवासी तीन प्रकारका बासिन्दाहरू बसोबास गर्दै आएका छौँ। बर्माण, छेत्री र केही नेवारहरू अनादिवासी हुन्। हीमवत्यखण्डमा ऋषिमुनिहरूको जन्म भएको यही क्षेत्रमा वेद, उपनिषद, पुराण, धर्मशास्त्र तयार भएको हो। बर्माण छेत्री ऋषिमुनिहरूका सन्तान हुन्। मगर, गुरुङ, तामाङ, राई, लिम्बू, शेर्पा, राजवंशी, प्राय, धिमाल आदि जनजातिहरू आदिवासी हुन्। 2049 साल फागुन 28 गतेको गोर्खा पर्वमा प्रकाशित छ। मुस्ताङ जिल्लाका विभिन्न उच्च क्षेत्रमा ईसापूर्व 800 वर्षभन्दा अघिको गुफाका प्राचीन वस्तुहरू फेला परेका छन्। विक्रम सम्वत 2026 सालमा टुक्चे गाउँ नजिक सञ्चालित विद्युत परियोजना निर्माण कार्य गरिरहेको बेला गुफा लगाउँत तामाका सामानहरू, भाँडाकुँडा, कौडा, घुरा आदि वस्तुहरू फेला परेपछि यी वस्तुहरूको कार्बन टेस्टिङ एक प्रकारको पुरातत्त्विक परीक्षण हुँदा ती वस्तुहरू ईसापूर्व 600 वर्ष अघिको बुझियो। 300 वर्ष अगाडिदेखि व्यापार व्यवसाय गर्दै आएका मुसलमान, मारवाडी र बङ्गाली 2063 साल अघि 2063 सालपछि नेपाली नागरिकता प्राप्त गरेका मधेसीहरू आप्रवासीहरू मानिन्छन्। मधेसीहरू भन्दैमा तराईका झा, ठाकुर, यादव आदि थर जातिहरू अनादिकालदेखि नेपालमा बसोबास गर्दै आएका अनादिवासी र आदिवासी दुवै किसिमका बासिन्दा हुन्। नेपालको राष्ट्रिय एकीकरणको सन्दर्भमा नेपालको सिमाना पूर्वमा टिस्टा नदी इमान सिंह च्याम्जुङले किराँतकालीन विजयपुरको इतिहासमा उल्लेख गरेको छन्। विक्रम सम्वत 1831 साउनमा हामी किराँत वंश सद्धर्म नम राखी गोर्खा वंशसँग एकै वंश भई मिल्ने छौँ। यो यथार्थतालाई मनन गर्दा राज्यको बनोटमा यसरी सहिष्णुता र राष्ट्रियताको बनोटको इतिहास हाम्रो छ। यसैको सिलसिलामा प्राध्यापक डाक्टर जगमान गुरुङले लेख्नुभएको छ, नेपालमा गुरुङ, मगर, राई, लिम्बू आदि जनजातिहरू मानिसहरूले राजतन्त्रात्मक हिन्दू राष्ट्रको आडमा कोटको उमरा, मौलोको मुखिया, गढीको गौडाको द्वारे एवं जिम्माल जस्ता उच्च पद ओगटेका थिए। अघि राजा यसो ब्रह्मशाहले तिमी गुरुङहरूले अघिदेखि मानिआएको रीतिरिवाज पनि मान्नु, ब्राह्मणले गर्नुपर्ने काम उपाध्याय ब्राह्मणबाट गराउनु, जातीय एकात्मक र सांस्कृतिक सहिष्णुताको कारणले नेपालको एकीकरण भएपछि कुनै पनि जाति थरीले परदेशी वा दोस्रो दर्जाको निरीह रैती जस्तो भएर शासक पदबाट पेलिएर आँसुको धारा बगाएर खुम्चिएर बस्नु परेन। पशुपतिनाथ, गुहेश्वरी, स्वयम्भू, बौद्ध आदि जस्ता तीर्थस्थलबाट हिन्दू र बौद्ध मार्गीहरू बीचमा समन्वयात्मक बाटो स्थापित हुन गएको कुरालाई चिनिया यात्री हुयाङसाङले उल्लेख गर्दै गरेकोबाट प्रष्ट हुन्छ। नेपाल हिन्दू र बौद्धको आधिकारिक थलो हो। वसुधैव कुटुम्बकम उदात्त चरित्र लिएर विश्व बन्धुत्वको लागि क्रियाशील बनौँ। सम्पूर्ण विश्वको कल्याण होस्। ओम शान्ति। वैदिक हिन्दू सभ्यताका परिष्कृत घोतक हुन्। बहुजन हित र बहुजन सुखी हुन्छ, त्यही नै उत्तम व्यवस्था हो भन्ने विचार वैदिक हिन्दू समाजको हो। नेपाल संसारका राष्ट्रहरूका अगाडि आफ्ना मौलिक विशेषता लिएर उभिएको सार्वभौम सत्ता सम्पन्न मुलुक हो। आध्यात्मिक साधनाको क्षेत्रमा गुरु गोरखनाथको योगदान अद्वितीय छ। गुरु गोरखनाथको दर्शनले एकातिर वैदिक दर्शन, हिन्दू संस्कृति र बौद्ध दर्शन संस्कृतिलाई नजिक्याएको छ भने अर्कोतिर तन्त्र र मन्त्रको सुन्दर सामञ्जस्य गरी हाम्रा पूर्वीय दर्शनलाई धनी बनाएको छ। यसैगरी एकातिर उच्च षष्टाङ्ग योग दर्शनको शिक्षा दिएको छ भने हिन्दू तथा बौद्धभित्र मूर्ति पूजा गर्ने, मूर्ति पूजा नगर्ने, जनै लगाउने, जनै नलगाउने, टुप्पी पाल्ने, टुप्पी नराख्ने, मांसाहारी, शाकाहारी, नास्तिक, आस्तिक, बैरागी, सन्यासी यी सबै एकसाथ सह अस्तित्वको हिन्दुत्व र बुद्धत्वमाथि विश्वास गर्दछन्। नेपालका अनेकौं धाम, मन्दिर, कुण्ड, गुफा तथा अनेकौं पवित्र धार्मिक स्थलहरूको केन्द्रस्थल पनि हो। ताप्लेजुङमा पाथिभरा, तेह्रथुममा सिंहवाहिनी, धरानकी दन्तकाली, पिण्डेश्वर महादेव, बुढा सुब्बा, बराह क्षेत्र, विष्णु पादुका, झापामा 87 धाम, अर्जुनधारा, राजविराजकी शङ्खडा देवी, राजदेवी, धनुषामा धनुषसागर, जनकपुर धाममा जानकी, मकवानपुरकी चुरियामाई, भुटानी देवी, दोलखाकी कालिङचोक भगवती, काभ्रेकी चण्डेश्वरी, बारामा गढीमाई, काठमाडौँ उपत्यकामा पशुपतिनाथ, गुहेश्वरी, स्वयम्भू, बौद्धनाथ, दक्षिणकाली, भद्रकाली, साँखुकी वज्रयोगिनी, इन्द्रेणी, डोलेश्वर, धनेश्वर महादेव, कुम्भेश्वर महादेव, नवदुर्गा, दत्तात्रेय, दक्षिणकाली भगवती, नक्साल भगवती, कालिका स्थान, नरदेवी, शोभा भगवती, मैती देवी, सङ्कटा, रक्तकाली, बुढानीलकण्ठ, चागुनारायण, विशङ्कुनारायण, शेषनारायण, इचङ्गु नारायण, सूर्य विनायक, कार्य विनायक, जल विनायक, अशोक विनायक, चन्द्र विनायक, काठमाडौँ भक्तपुरमा तलेजु भवानी, बगलामुखी, बटुक भैरव, कृष्ण मन्दिर, वज्रबराई, कीर्तिपुरमा बाघ भैरव, कैलाश मानसरोवर, गोसाईकुण्ड, लुम्बिनीमा गौतम बुद्धको जन्मस्थल, देवघाट, गोरखाकी गोरखकाली, गोरखनाथ, मनोकामना, डोल्पाकी त्रिपुरा सुन्दरी, विराटनगर, वीरगञ्ज र बागलुङकी माईस्थान, नेपालगञ्जकी बागेश्वरी, पोखराकी बिन्दबासिनी, रिडी डोटीकी शैलेश्वरी, डडेलधुराकी उग्रतारा, कालीकोटकी बडीमालिका जस्ता आदि अनेक शक्तिपीठ र तन्त्र विद्याले रहेको यो देवभूमि हो। समाजलाई प्रभाव पारेको छ र समाजलाई सशक्त रूपमा तन्त्र विद्याको जरा गढेको हुनाले नै नेपालको अहिलेसम्म अस्तित्व रहन सकेको हो। तर अहिले हालको अवस्थामा जहाँ जहाँ यी पीठहरू छन् त्यहाँ वैदेशिक सहयोगबाट विभिन्न पन्थ सम्प्रदायहरू जुन एउटा सफ्ट पावरको रूपमा पनि काम नेपालमा गरिरहेका छन्, छद्मवेशी रूपमा धर्मको आड लिएर, धर्मको खोल ओढेर, वस्त्रधारी बनेर कतिपय अवस्थामा सफ्ट पावरको रूपमा केही दक्षिणपन्थी र यो देशमा द्वन्द्व भड्काउन चाहने राष्ट्रहरूले यसरी राखेको पनि हामी पाउँछौँ। यस्ता विषयहरूलाई हामी वैदिक सनातनीहरूले बुझ्न जरुरी छ र चिर्न जरुरी छ। यो संवेदनशील घडीमा होसियारी साथ हिँड्न सकिएन भने कुनै मन्दिर वा देवताको शिलामा ठोक्किन सक्छ र यो देवशिला ठोकिएमा नेपालको अस्तित्व रहन सक्दैन।